संविधान कुनै पनि मुलुकको मूल कानुनको रूपमा रहेको हुन्छ, अर्थात् संविधानले नै त्यो राष्ट्रका सबै कानुनहरूलाई गाइड गरेको हुन्छ। यस्तो महत्त्वपूर्ण कानुनको रूपमा रहेको संविधान समय अनुकूल परिवर्तन गर्न आवश्यक छ, जसले संविधानलाई जीवन्तता प्रदान गर्दछ भन्ने मान्यता रहेको हामी पाउँदछौँ। नमस्ते, म सङ्गीता सुवेदी आज पुनः एउटा नयाँ भिडियो लिएर तपाईहरू सामु उपस्थित भएकी छु। तपाईहरू सबैजनालाई यस भिडियोमा धेरै धेरै स्वागत छ। यो भिडियोको थम्बनेल र भर्खरै मैले भनेका कुराहरूबाट तपाईहरूले थाहा पाइसक्नु भएको छ। पक्कै पनि आजको यस भिडियोमा म नेपालको संविधान संशोधन प्रक्रिया कस्तो रहेको छ भन्ने बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेको छु। यस भिडियोको अन्त्यसम्ममा तपाईहरूले संविधान संशोधनका हिसाबले संविधानलाई कसरी विभाजन गरिएको छ र नेपालको संविधान संशोधन प्रक्रिया के कस्तो रहेको छ र के के विषयवस्तु उप चाहिँ संविधान संशोधन हुन सक्दैन भन्ने बारेमा पूर्ण रूपमा जानकार हुनुहुनेछ। भिडियोको सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिला संविधानका विभिन्न किसिमका वर्गीकरणहरू छन्। गणतान्त्रिक संविधान, राजतन्त्रात्मक संविधान, सङ्घीय संविधान। त्यसै गरी संविधान संशोधनको दृष्टिकोणले चाहिँ संविधानलाई दुई किसिमबाट विभाजन गरेको हामी पाउँदछौँ, कठोर संविधान र लचिलो संविधान। त्यस्तो किसिमको संविधानलाई कठोर संविधान भनिन्छ जुन सहज प्रक्रियाबाट संशोधन हुँदैन। संसदको बहुमत, अझै इभन कुनै राष्ट्रहरूमा त जनमत सङ्ग्रह गरेर मात्रै संविधान संशोधन हुन सक्दछ। त्यस्ता संविधानहरूलाई हामी कठोर संविधान भनेर बुझ्दछौँ। संविधान सबैको सहमति बमोजिम मात्रै संशोधन होस्, संविधानमा संशोधन गरेका विषयवस्तु सबैका चाहना, सबैको समर्थन बमोजिम होस् र संविधान अस्थिर नहोस् भन्ने हेतुले त्यस्तो किसिमको प्रावधानहरू राखिएको हुन्छ। भने कुनै संविधानहरू लचिला संविधान भनेर चिनिन्छन्, जस्तै न्युजिल्यान्डको संविधानलाई लचिलो संविधान भनेर चिनिन्छ, किनकि अन्य सामान्य कानुनहरू जस्तै गरी त्यो संविधान, त्यो देशको संविधान सहजै संशोधन हुन्छ, संसदको सामान्य बहुमतबाट मात्रै पनि संशोधन हुने गर्दछ। नेपालको संविधान कस्तो किसिमको संविधान हो त, कठोर कि लचिलो भन्ने प्रश्न तपाईहरूको मनमा उब्जियो होला। पक्कै पनि नेपालको संविधानलाई संविधानविदहरूले भनेको हेर्ने हो भने लचिलो र कठोरको बिचको एउटा मिक्स टाइप भनेको हामी देख्दछौँ। तर सबै के कुरामा सहमत छन् भने नेपालको संविधान कठोरता उन्मुख संविधान नै हो। नेपालको संविधान कठोरता उन्मुख संविधान किन हो भने नेपालमा पनि सहजै रूपमा संविधान संशोधन हुँदैन। दुवै सदन, सङ्घीय संसदको दुवै सदनको 2/3 बहुमतबाट मात्रै नेपालको संविधान संशोधन हुने गर्दछ। अब प्रक्रिया के रहेको छ त त्योतर्फ लागौँ। नेपालको संविधानको धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ। त्यसमा 10वटा उपधाराहरू छन्, जसमा स्टेप बाई स्टेप के के प्रोसिडर्सहरू फलो गर्नुपर्छ त संविधान संशोधनको लागि भनेर प्रष्ट रूपमा उल्लेख गरिएको छ। सो धाराको उपधारा 1 मा संविधानका के कस्ता चरित्रहरू अथवा संविधानका के कस्ता विशेषताहरू चाहिँ संशोधन गर्न सकिँदैन भनेर उल्लेख गरिएको छ। राज्यको अखण्डता, सार्वभौमिकता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता जस्ता विषयहरूमा संविधान संशोधन हुँदैन भनेर उपधारा 1 ले प्रश्न पारेको छ। र उपधारा 2 मा संविधान संशोधनको लागि संसदको कुनै पनि सदनमा विधेयक पेश गर्न सकिनेछ भनेर उल्लेख गरिएको छ। त्यसरी पेश गरिएको विधेयक नागरिकहरूको जानकारीको लागि 30 दिनभित्र सार्वजनिक गरिनुपर्दछ। त्यो विषयवस्तु जुन संशोधनको लागि उठाइएको विषयवस्तु हो, यदि त्यो विषयवस्तु प्रदेशको सीमासँग सम्बन्धित छ वा संविधानको अनुसूची 6 सँग सम्बन्धित छ भने त्यस्तो अवस्थामा 30 दिनभित्र सभामुख वा अध्यक्षले सम्बन्धित प्रदेश सभामा सो पठाउनु पर्ने हुन्छ। त्यसको कुनै पनि रेस्पोन्स नआएमा, 3 महिनाभित्र कुनै पनि रेस्पोन्स नआएमा संसदले त्यो प्रोसेसलाई अगाडि बढाउन सक्छ। तर त्यस उप असहमति आएमा, प्रदेश सभाको बहुमतबाट असहमति आएमा सो विधेयक स्वत नै निष्क्रिय हुने गर्दछ र त्यो सहमति साथ पठाइयो भने र प्रदेशको त्यो अधिकारभित्र नपर्ने किसिमका, प्रदेशको सहमति लिनु नपर्ने किसिमका विषयवस्तुहरू छन् भने अब मैले भनेका चरणहरू पार गर्नुपर्ने हुन्छ। मैले दुईवटा कन्डिसन भने होइन, प्रदेशबाट सहमति आयो एउटा त्यो प्रोसेस भयो, अथवा प्रदेशसँग त्यसरी सरोकार नराखेको विषय हो, प्रदेशसँग सहमति लिनु नपर्ने हो विषय हो भने अबको स्टेप्सहरू के के हुन्छन् ध्यान दिएर सुन्नुहोस्। के हुन्छ भने जुन सदनबाट त्यो उत्पत्ति भएको त्यो सदन र अर्को सदन अर्थात् दुवै सदनबाट 2/3 बहुमतले संशोधन विधेयक पारित हुनुपर्छ। त्यसपछि सोको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हुन्छ। राष्ट्रपतिले प्रमाणीकरण गरेको दिनदेखि संविधान संशोधन भएको मानिन्छ। यी प्रोसेसहरू फलो गरेर नेपालको संविधान संशोधन, नेपालको वर्तमान संविधान चाहिँ संशोधन हुन्छ। संविधान संशोधनको मुख्य उद्देश्य भनेको संविधानमा भएका आउटडेटेड, जुन अहिले आवश्यक छैनन् त्यस्ता किसिमका प्रावधानहरू हटाउनु, समय अनुकूलका प्रावधानहरू इन्ट्रोड्युस गर्नु, नागरिकको हक अधिकार रक्षा गर्नु, समय अनुकूलका प्रावधानहरू राख्नु हो। समाज गतिशील छ, यो हामी सबैले थाहा पाइरहेको कुरा हो। एउटा भनाइ छ नि, nothing in the world is certain except the change. परिवर्तन अवश्यम्भावी छ। यो गतिशील समाजमा आएका परिवर्तन र त्यो परिवर्तनसँगै नागरिकका आवश्यकताहरूमा आएका परिवर्तनले संविधानलाई परिवर्तन गर्नुपर्ने हुन्छ त्यस्तो अवस्थामा मात्रै, र त्यसले त्यस्ता किसिमका परिवर्तनहरूले संविधानलाई जीवन्तता प्रदान गर्ने गर्दछ। किनभने संविधान भनेको नागरिकको हक अधिकार, सुरक्षा र नागरिकको सहजता र चौतर्फी विकासको लागि नै निर्माण गरिएको हुन्छ। यति भनिसकेपछि तपाईहरूले आजको यस विषयवस्तुसँग सम्बन्धित कुराहरूको बारेमा जान्नुभयो होला भन्ने मलाई लाग्दछ। भिडियो कस्तो लाग्यो, यससँग सम्बन्धित केही क्युरियोसिटीहरू भएमा कमेन्ट गर्नुहोला। अर्को भिडियोमा म तपाईहरूलाई भेट्नेछु। हस्त, नमस्ते।